दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सङ्कट बाजा बजाएर आउँदैन, यो किंवदन्ती छ। एकै पटक देश सङ्कटमा भासिँदैछ। भोलि शुक्रबार राजावादीहरू सडकमा उत्रिँदैछन्। राजावादीहरूको एजेन्डा हिन्दू धर्म सापेक्ष मुलुक बनाउने, राज संस्था पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने, यस्ता किसिमका मागहरू राजावादीहरूले राखेका छन्। विश्व हिन्दू महासङ्घको आवरणमा राजावादीहरू सडकमा उत्रिँदैछन्। पत्रकार सम्मेलन नै गरेर राजावादीहरूले यो उद्घोष गरेका छन्। राजावादीहरूको हिन्दू आवरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रत्यक्ष संलग्नता पनि उद्घोष भइसकेको छ। विश्व हिन्दू महासङ्घको आवरणमा भएको पत्रकार सम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पनि सहभागी भएको र नेताले त्यस पत्रकार सम्मेलन कार्यक्रममा सम्बोधन गरेको घटनाले पनि यो कुरालाई पुष्टि गरिरहेको छ। एकातर्फ यो अवस्था विकसित भइरहेको छ भने अर्कोतर्फ सत्ता गठबन्धन दलहरू र प्रमुख प्रतिपक्षी दलहरू बीचमा किचलो पैदा भइरहेको छ। उहाँहरू बीचमा किचलो पैदा हुनुको कारण छ भागभण्डा। भागभण्डा मिलिरहेको छैन। संवैधानिक पदहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच भागभण्डाको छलफल चलिरहेको छ। आजै पनि प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धन दलका नेता केपी ओली प्रधानमन्त्री नै हुनुहुन्छ, शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, यी तीनजना बीच छलफल भएको छ। छलफलमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदमा आफ्नो भागभण्डालाई महत्त्व दिनुभएको छ। जे जति समझदारीमा जान सकिन्छ त्यसलाई टुङ्ग्याउँ, जे जति समझदारी बन्न सक्दैन त्यसलाई थाती राखौँ, पछि गर्दै गरौँला भन्ने प्रस्तावलाई विशेष महत्त्वका साथ प्रचण्डले राख्नुभयो, तर पनि सहमति बनेको छैन। प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा बीचमा एउटा फरक समझदारी बनेको कुरा पनि बाहिर आइसकेको छ। प्रतिनिधि सभामा केही दिनदेखि निकै विवादको विषय बनेको र त्यसले बहसको मुद्दा पनि बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख बन्नुभएकी इन्दिरा राणालाई बर्खास्त गर्ने, उहाँलाई सो पदबाट हटाउने र त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा कसको भागमा पर्न जान्छ उपसभामुख, उसले उपसभामुखको जिम्मेवारी लिएर त्यसपछि मात्र संवैधानिक निकायहरूमा नियुक्ति गर्ने खालको समझदारी बनिरहेको देखिन्छ। अहिले संवैधानिक परिषदमा सत्तापक्ष र प्रमुख प्रतिपक्षको उपस्थिति बराबर छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा पार्टीको मिलेर तीनजना छ भने यता नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर तीनजना बन्न गएको छ। यसरी प्रधानमन्त्री केपी ओली संवैधानिक परिषदको सदस्यमा हुनुहुन्छ। त्यसैगरी सभामुख देवराज घिमिरे संवैधानिक परिषदको सदस्य पदेन नै हुनुहुन्छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले उहाँ पनि संवैधानिक परिषदको सदस्य हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल हुनुहुन्छ संवैधानिक परिषदको सदस्य र सर्वोच्च अदालतका प्रधान न्यायाधीश सत्ता पक्षबाट चिनिनु भएको छ। उहाँलाई सत्ता पक्षकै रूपमा गणना गरिएको छ। यसरी सत्ता पक्षको तीनजना र विपक्षको तीनजना, तीन तीनजनाको भएको हुनाले त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वार्थ बाझिने अवस्था देखिएको छ। उहाँको चाहना पुरा नहुने अथवा उहाँले सर्वसत्तावादी सोचका आधारमा संवैधानिक नियुक्तिहरूमा आफ्नै मनमानी गर्ने सोच बनाउनु भएको छ, जसलाई पुष्पकमल दाहाल प्रचण्डले असहमति जनाउने र त्यसमा समझदारी बन्न नसक्ने अवस्था अहिलेको संरचना, जो संवैधानिक परिषदको संरचना छ, त्यो संरचनाले स्पष्ट रूपमा यो अवस्था देखाइरहेको छ। यो अवस्थाले गर्दा सत्ता गठबन्धन दल लगायत गणतन्त्रवादी राजनीतिक दलहरू बीचमा बडा अनौठो किसिमको कचिङ्गल विकसित भइरहेको छ। एकातिर शान्ति प्रक्रियालाई टुङ्गो लगाउने भन्दै टिआरसी विधेयक पारित गरिएको छ, सर्वसम्मतिबाट भन्दै टिआरसी विधेयक पारित गरियो। तर टिआरसी विधेयक पारित गर्दै गर्दा जनयुद्धकालका गतिविधिहरूलाई हिंसात्मक नाम दिने कि नदिने भन्ने विषय संसदमा प्रवेश गरेको छ। यो बेमौसमको बाजा संसदभित्र किन बजाउन खोजियो? विशेष षड्यन्त्रमूलक ढङ्गले नेकपा एमालेको नेतृत्व पंक्ति बैठक बसेरै नेकपा माओवादीका विरुद्धमा नेकपा माओवादीबाट जनयुद्ध दाबी गरिएको युद्धलाई हिंसात्मक युद्ध भनेर प्रमाणित गर्ने र त्यस युद्धका दौरानमा भएका हिंसात्मक गतिविधिहरूलाई कारबाहीको दायरामा ल्याउने अथक प्रयत्नमा त्यो बहसमा नेकपा एमाले आफ्नो बल प्रयोग गरिरहेको छ। यसपटकको सत्ता समीकरण जो नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा भएको छ, यो समीकरण नै शान्ति प्रक्रियालाई भत्ताभुङ्ग बनाउने, शान्ति प्रक्रियालाई समाप्त गर्ने, शान्ति प्रक्रियालाई द्वन्द्वमा रूपान्तरित गर्ने खेल अन्तर्गत भएको त होइन, यो प्रश्न पनि गम्भीर रूपमा उठिरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार रहेकै बेला 2052 साल फागुन 1 गते नेकपा माओवादीले, तत्कालीन अवस्थाको नेकपा माओवादीले जनयुद्धको घोषणा गरेको भन्ने कुरा स्पष्ट छ। मैले धेरै पटक चर्चा गरिसकेको छु कि युद्धमा जानुभन्दा पहिले नेकपा माओवादीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको टेबलमा 40 बुँदे मागपत्र प्रस्तुत गरेको थियो। ती मागपत्रहरूलाई तत्काल सम्बोधन गर्ने प्रतिबद्धता यदि सरकारको तर्फबाट गरिदिएको भएपछि सम्भवतः हिंसात्मक युद्धको अवस्था आउने थिएन। हिंसात्मक युद्धको अवस्था नआइदिएको भए निश्चित रूपमा 17,000 नेपाली जनताको रगत बग्ने थिएन र आज नेकपा एमाले आफ्नो सांसदहरूको तर्फबाट प्रतिनिधि सभामा जो अनावश्यक विवाद सृजना गरिरहेको छ कि 10 वर्षे जनयुद्धकालमा भएका जति पनि गतिविधिहरू हुन् ती गतिविधिहरू हिंसात्मक थिए भनेर अहिले बेमौसमको बाजा बजाउनु पर्ने अवस्था विकसित हुने थिएन। कुन स्वार्थबाट प्रेरित भएर यी अनावश्यक विवाद सृजना गर्न खोजिएको छ त्यो पछिका दिनहरूमा खुल्दै जाला। तथापि अहिले अनुमान गर्न सकिने विषय के मात्र हो भने नेकपा एमाले नेकपा माओवादीलाई किनाराकृत गरेर उसलाई जसरी हुन्छ दण्डित गरेर उसलाई कारबाहीको दायरामा तानेर त्यस पार्टीका नेताहरूलाई जनयुद्धकालीन घटनाहरूमा अपराध गरेको भनेर दोषारोपण गर्दै उनीहरूलाई जेलमा पुर्याउने प्रयासमा नेकपा एमालेको नेतृत्व पङ्क्ति लागेको छ भन्ने कुरा स्पष्ट हुन्छ। हरेक घटनाक्रमहरूले पनि यो पुष्टि गरिरहेका छन्। पटक पटक प्रचण्ड र केपी ओलीको बीचमा सत्ता साझेदारीको समझदारी हुन्छ, पार्टी एकीकरणको नाटक हुन्छ, पार्टी एकीकरणमा सानातिना विवादहरू मुख्य विषयको रूपमा अगाडि आइदिन्छन् र पार्टी विभाजनतर्फ जान्छ, ठुला ठुला दुर्घटनाहरू बन्न जान्छन्। ती दुर्घटनाहरूको परिणाम नेपाली जनताले र समग्र राष्ट्रले भोग्नुपर्ने अवस्था देखा परिरहेको छ। अहिले पनि त्यो चेपमा देश पर्दैछ, जनता त्यो चपेटामा पर्दैछन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर अगाडि बढ्दा साथ देशका धेरै किसिमका समस्याहरू समाधान हुने अवस्था देखिन्छ। तर यी दुई पार्टीहरू बीचको द्वन्द्वको कारणले गर्दा नेपाली काङ्ग्रेस पनि नेकपा माओवादीसँग दूरी बढाउनु पर्ने अवस्थामा देखिन्छ। जसरी 52 साल फागुन 1 गतेदेखि लिएर 2058 सालसम्म जबसम्म पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिनुभएको थिएन तबसम्म यी दुई राजनीतिक दल भन्नाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धन थियो र नेकपा माओवादी केन्द्र युद्धमा थियो। युद्धमा रहेको माओवादीलाई यी दुई राजनीतिक दलहरूले पेलेरै लाने, हिंसात्मक गतिविधिलाई प्रश्रय दिएरै लाने, सेना परिचालन गरेर अगाडि बढ्ने, सशस्त्र प्रहरी बल गठन गरेर युद्धलाई चर्को बनाउने र नेकपा माओवादीलाई दमनबाटै, युद्धबाटै उसलाई मारेरै सिद्ध्याउने योजनाका साथ नेपाली काङ्ग्रेस र नेकपा एमाले लागेकै कारणले नेकपा माओवादीले पनि तत्कालको अवस्थामा आफूलाई शक्तिशाली बनाउँदै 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 सेनाका ब्यारेकहरू समेत कब्जा गर्ने अवस्थामा आफूलाई पुर्याएको थियो। त्यो हैसियतमा नेकपा माओवादीले आफूलाई पुर्याएपछि अनि पूर्व राजा ज्ञानेन्द्रबाट राजनीतिमा हस्तक्षेप भएको थियो भन्ने कुरा स्पष्ट छ। जुन कारणबाट नेकपा एमाले र नेपाली काङ्ग्रेस पूर्व राजा ज्ञानेन्द्रबाट लात हानिएका थिए। अहिलेको अवस्था माओवादी एउटा कित्तामा र नेपाली काङ्ग्रेस र नेकपा एमाले अर्को कित्तामा भइरहेको अवस्था छ। यी दुई फरक कित्तामा भएको अवस्थामा राजावादीहरू जुर्मुराएर निकै शक्तिशाली धक्का दिने किसिमबाट भोलिदेखि विशेष अवसर पारेर भोलिको दिनलाई माइतीघर मण्डलाबाट आन्दोलनको सुरुवात गर्ने दिनको रूपमा उनीहरूले उद्घोष गरिसकेका छन्। पत्रकार सम्मेलन गरेरै उद्घोष गरिएको यो आन्दोलनको घोषणा सामान्य पक्कै पनि होइन। राजावादीहरू विभिन्न कित्ताबाट जुर्मुराइरहेका छन्। दुर्गा प्रसाईको नामबाट जुर्मुराइरहेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको नामबाट, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको नामबाट, राष्ट्रिय शक्ति नेपालको नामबाट, यस्ता थुप्रै आवरणबाट राजावादीहरू जुर्मुराइरहेका छन्। यिनीहरूलाई सङ्गठित गर्नको निम्ति आन्दोलनले ऊर्जा दिने पक्कै पनि छ। आन्दोलनले यिनीहरूलाई सङ्गठित गर्छ। यस्तो बेलामा यिनीहरू आन्दोलित बन्दैछन् र यिनीहरू सङ्गठित बन्दैछन् कि जनयुद्धकालका शक्ति माओवादी र तत्कालीन अवस्थामा राजाले किनाराकृत गरेका दुईवटा राजनीतिक शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले फरक कित्तामा उभिएका छन्। यिनीहरू यस्तो द्वन्द्वमा भासिएका छन् कि अब यिनी दुईवटा राजनीतिक शक्ति मिल्ने अवस्था देखिँदैन। यिनीहरू एउटालाई बिचौलियाहरूले परिचालन गरेको छ, एउटा ती बिचौलियाहरूबाट थिचिएको अवस्था छ, एउटा बिचौलियाबाट दुष्प्रभावित भइरहेको अवस्था छ। यसरी यो दुई कित्तामा गणतन्त्रवादी राजनीतिक दलका नेताहरू विभाजित भइरहेको बेला मौकामा चौका हान्ने खेलमा राजावादीहरू मैदानमा उत्रिरहेका छन्। यति बेला संवैधानिक परिषदमा भागबण्डाको खेल सुरु भइरहेको छ। नयाँ उदाएको राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको बन्डामा परेको तत्कालको अवस्थामा भागबण्डाबाटै राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा उपसभामुख परेको थियो, जसको कारणबाट उपसभामुख इन्दिरा राणाले पाउनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई नै उम्मेदवार बनाएर विजयी बनाएको थियो। अहिले इन्दिरा राणालाई यदि हटाउने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने, इमान्दारिता साथ यदि काम गर्ने हो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यो इमान्दारिता देखाउन सक्नुपर्छ। के देखाउँछन् त यिनीहरूले त्यो इमान्दारिता? सम्भवै छैन। किनभने यिनीहरूलाई सबैभन्दा चर्को विरोध गर्नु छ यदि कसैको भने राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई किनाराकृत गर्ने हो भने नेकपा माओवादी केन्द्र सजिलैसँग किनाराकृत गर्न सकिन्छ भन्ने विश्लेषण यी दुई पार्टीको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र एउटै कित्तामा उभिएको कारणले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले अलिकति समस्या महसुस गरिरहेका छन्। उनीहरूले यी दुईवटा राजनीतिक शक्तिप्रति समस्या महसुस गर्नुको कारण अर्को पनि छ कि नेकपा एकीकृत समाजवादी पनि यिनीहरूसँग जोडिएको छ र अन्य राजनीतिक शक्तिहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राजावादीको आवरणमा रहेको राजेन्द्र लिङ्गदेनको पार्टी पनि संसदमा जबरजस्त हैसियतमा छ। उसले पनि अहिलेको अवस्थामा उपसभामुख इन्दिरा राणाको विपक्षमा जो चलखेल गर्न खोजिएको छ, उहाँलाई हटाउन खोजिएको छ, उहाँलाई दुई तिहाई बहुमत पुर्याएर हटाउने प्रयासमा नेपाली काङ्ग्रेस र नेकपा एमाले लागिरहेका छन्। उनीहरूलाई असफल गराउने कित्तामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उभिएको छ। साना राजनीतिक दलको रूपमा जनमत पार्टी पनि उनीहरूलाई असफल गराउने कित्तामा उभिएको छ। यसरी नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, एकीकृत समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, यी सबै राजनीतिक पार्टीहरू फरक कित्तामा उभिएर यदि उपसभामुख इन्दिरा राणाको संरक्षणमा उहाँको पक्षमा उभिँदा बित्तिकै दुई तिहाई बहुमत पुग्ने अवस्था नेपाली काङ्ग्रेस र नेकपा एमालेको निम्ति आउँदैन। दुई तिहाई बहुमत नपुग्ने हो भने उपसभामुख इन्दिरा राणालाई उपसभामुखबाट हटाउन सकिँदैन। संविधानले गरेको व्यवस्था त्यही छ। संविधानको धारा 91 को उपधारा 6 ले स्पष्ट रूपमा दुई तिहाई बहुमत पुर्याएर मात्र कुनै पनि पदीय जिम्मेवारीमा रहेको व्यक्तिले पदीय मर्यादा विपरीतको काम गरेको खण्डमा प्रस्ताव पेश गरी दुई तिहाई बहुमतद्वारा हटाउन सकिने भन्ने स्पष्ट प्रावधान राखेको कारणले गर्दा उपसभामुखलाई हटाउन नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग त्यो बहुमत नपुग्ने भएका कारण प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डबाट जो भागबण्डा माग गरिएको छ त्यो भागबण्डा यदि पुर्याइएन भने अथवा माओवादी केन्द्रको हिस्सालाई ध्यान दिएन भने थप विवाद सिर्जना हुने र संवैधानिक नियुक्तिहरूमा पूर्णता दिन सकिने अवस्था छैन। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश खाली हुँदैछ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश खाली हुन साथ त्यहाँ अर्को किसिमको समस्या सिर्जना हुनेछ यदि यो नियुक्तिलाई मध्यनजर गरिएन भने। सरासर वरीयता क्रममा रहेका सर्वोच्च अदालतका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने परम्परा अहिलेसम्म चल्दै आएको हो। यो परम्परालाई मिचेर केपी शर्मा ओलीले दोस्रो तेस्रो वरीयताका व्यक्तिहरूलाई प्रधान न्यायाधीशमा ल्याउने मनसुवा प्रकट गरिरहनु भएको छ। त्यसकारण उहाँले आफ्नो हस्तक्षेप प्रतिनिधि सभाको उपसभामुखलाई हटाउनेसम्म त्यो दिवास्वप्न देखिरहनु भएको छ। उपसभामुखलाई हटाएर त्यो ठाउँमा आफ्नो इसारामा चल्ने, सके त आफ्नै तर्फबाट, नभए नेपाली काङ्ग्रेसको तर्फबाट, नभए कुनै अर्को सानो दलको प्रतिनिधित्व गराएर दुई तिहाई बहुमत पुर्याउने मनसुवाका साथ प्रधानमन्त्री केपी ओली अगाडि बढिरहन खोज्नु भएको छ। यो प्रधानमन्त्री केपी ओलीको सर्वसत्तावादी चिन्तनले देशलाई दुर्घटना उन्मुख गराउँदैछ। गणतन्त्रवादी राजनीतिक दलहरूबीचमा विभाजनको चुली बढ्दैछ। विभाजन यस्तो चर्को रूपमा अगाडि बढिरहेको छ कि यी दुई कित्तालाई मिलाउन सकिने अवस्था लगभग लगभग समाप्त हुँदै गइरहेको अवस्था देखिन्छ। हुन त आजै मात्रै पनि उहाँहरू बालुवाटारमा बस्नुभयो, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली बस्नु र शेरबहादुर देउवाको आजै जन्मदिन परेको उपलक्ष्यमा केपी ओलीले उहाँलाई खादा चढाएर विशेष चाकडी पनि गर्नुभयो। अहिलेको अवस्था केपी ओलीजीलाई शेरबहादुर देउवाको चाकडी नगरेर उपाय छैन। यदि शेरबहादुर देउवाको चाकडी नगर्ने हो भने केपी ओलीजीको पद टिक्ने अवस्थामा छैन। नेपाली काङ्ग्रेसभित्र केपी ओलीजीप्रति अविश्वास पैदा भइरहेको छ। केपी ओलीजीबाट कुनै पनि बेला धोका हुन सक्ने आकलन नेपाली काङ्ग्रेसमा खास गरेर शेरबहादुर देउवा इतर पक्षले गरिरहेको छ। त्यसकारण पनि शेरबहादुर देउवाको चाहना पुरा गर्ने, शेरबहादुर देउवाको स्वार्थ पुरा गर्ने, शेरबहादुर देउवाले जे जे आफ्नो पार्टीको हितको निम्ति चाहना व्यक्त गर्नुहुन्छ अथवा स्वार्थ देखाउनुहुन्छ त्यसमा केपी ओली लम्पसार पर्ने काम गरिरहनु भएको छ। उदाहरणको लागि शेरबहादुर देउवाको पत्नीलाई परराष्ट्र मन्त्री बनाउन तयार भइदिनु भयो, जबकि शेरबहादुर देउवाकी पत्नी आरजु देउवालाई तमाम किसिमका काण्डहरूले चर्चित बनाएको थियो, उहाँ कलङ्कित भइरहनु भएको थियो। त्यत्रो कलङ्कको टीका उहाँले लगाइरहेको अवस्थामा उहाँलाई परराष्ट्र मन्त्रीको जिम्मेवारीमा स्वीकार गर्नुभयो केपी ओलीले। आरजु राणालाई परराष्ट्र मन्त्रीमा स्वीकार्नु भनेको केपी ओलीको नेतृत्वको सरकार अलोकप्रिय बन्ने गन्तव्य हो भन्ने कुरा स्पष्ट थियो र छ पनि। त्यसैगरी ऊर्जा मन्त्रीमा केपी ओलीले स्वीकार गर्नुभएको अर्को नेपाली काङ्ग्रेसको तर्फबाटको पात्र विवादित पात्र, उहाँ पनि भ्रष्टाचारमा कलङ्कित पात्र हो। उहाँलाई कसरी केपी ओलीले आफ्नो नेतृत्वको सरकारमा ऊर्जा मन्त्रीको जिम्मेवारीमा राख्न तयारी व्यक्त गर्नुभयो भनेपछि शेरबहादुर देउवाजीलाई खुसी गराउनकै निम्ति। तर शेरबहादुर देउवालाई खुसी गराउँदै गर्दा टुडीखेलमा आफ्नै विरुद्ध नाराबाजी भयो। केपी ओली शेरबहादुर देउवा जति अलोकप्रिय हुनुहुन्थेन, तर त्यो टुडीखेलमा जो उहाँको विरुद्धमा समेत नाराबाजी भयो त्यसबाट पनि केपी ओली सचेत बन्नुपर्ने हो कि नेपाली काङ्ग्रेससँग म लम्पसार परेकै कारणले गर्दा मेरो विरुद्ध पनि यो नाराबाजी भयो। म त लोकप्रिय नै थिएँ, मेरो त सकारात्मक चर्चा थियो, सामाजिक सञ्जालमा मेरो त राम्रै चर्चा थियो। राम्रो चर्चा हुँदाहुँदै हिजो वाम कित्तालाई समेटेर अगाडि बढ्दासम्म मेरो चर्चा सामाजिक सञ्जालमा राम्रो थियो। आज सामाजिक सञ्जालमा मेरो चर्चा नकारात्मक हुँदै जानु र टुँडीखेलमा मलाई चोर देश छोड भनेर नाराबाजी हुनु यो पक्कै पनि नेपाली काङ्ग्रेससँगको मेरो सत्ता सहयात्राको कारणबाट भएको हो भन्ने कुरा प्रधानमन्त्री केपी ओलीले कहिले बुझ्ने होलान्? यो कुरो बुझ्न केपी ओलीलाई कति वर्ष लाग्ने हो अथवा कति महिना लाग्ने हो? यो बुझाउन नेकपा एमालेको कित्ताले केपी ओलीलाई कहिले सफलता हासिल गर्ने हुन्? केपी ओलीले अहिले जो मन्त्री परिषद निर्माण गरिरहनु भएको छ, यो मन्त्री परिषद साँचो अर्थमा नेकपा एमालेको नेतृत्व पंक्ति सबैको निम्ति स्वाभाविक लागेको छ। नेकपा एमालेको नेतृत्व पंक्तिले गम्भीरतापूर्वक छातीमा हात राखेर इमान्दारितापूर्वक आत्मसमीक्षा गर्नुहोस् र ऐनाको अगाडि आफूलाई अनुहार राखेर आफैसँग प्रश्न गर्नुहोस् त, अहिले केपी ओली नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्नुभएका विभिन्न व्यक्तित्वहरू निष्कलङ्कित व्यक्तित्वहरू हुनुहुन्छ। यस्ता कलङ्कित व्यक्तित्वहरूबाट मन्त्री परिषदमा केपी ओलीले लोकप्रियता हासिल गर्ने गरिकन परिणाम दिन सक्नुहुन्छ, सुशासनको परिकल्पना गर्न सकिन्छ। यसतर्फ नेकपा एमालेको नेतृत्व पङ्क्तिले बुद्धिको बिर्को खोल्नुहोस्। समयमै बुद्धिको बिर्को खोल्न सकिएन भने पछि पश्चाताप बाहेक अरू केही पनि हात लाग्ने छैन। मैले सुरुमै भनिसकेँ, समस्या बाजा बजाएर आउँदैन भने भन्न त मैले, तर बाजा बजाएर आउँदैछ। पत्रकार सम्मेलनै गरेर राजावादीहरूले तपाईहरूलाई खबरदारी गरिसकेका छन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।